पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले।
त्यो सँगसँगै पशुपतिनाथमा जलहरी लाउँदा हैन सुन भनेर पित्तल लागेको काण्ड, जो 11 किलो सुन कम भएको जो प्रतिवेदन पनि आएको छ, महालेखाको प्रतिवेदन मैले यहाँ बोकेर आएको छु।
जडियाले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन।
मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ नि त, हैन त्यो सुन कसले खायो? मैले अस्ति सदनमा बोल्ने क्रममा माननीय केपी शर्मा ओलीजीले यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैन, यो भ्रष्टाचारीहरूको गठबन्धन हो भन्ने सन्दर्भमा तपाईँले विगततिर फर्किनुहोस्। तपाईँले विगतमा 3 वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दा त्यहाँ भएका भ्रष्टाचारका काण्डहरू सयौँ काण्ड छन्, तीमध्ये यति ओब्नी वाइट बडी बालुवाटार जग्गा प्रकरण, गोकर्ण रिसोर्ट प्रकरण, त्यो सँगसँगै त्यसपछि चाहिँ स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार काण्ड र त्यो सँगसँगै पशुपतिनाथमा जलहरी लाउँदा हैन सुन भनेर पित्तल लागेको काण्ड, जो 11 किलो सुन कम भएको जो प्रतिवेदन पनि आएको छ, महालेखाको प्रतिवेदन मैले यहाँ बोकेर आएको छु। महालेखाको प्रतिवेदनमा पनि के देखिन्छ भने त्यहाँ हिसाब प्रष्ट नभएको, सुन कम भएको, ज्याला दिएको पनि कुनै लेखाङ्कन रेखा नभएको भनेर प्रतिवेदन दिएको 42 र 43 नम्बर बुँदामा छ। त्यो तथ्यको आधारमा उहाँको सरकारको पालना भएका भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन? यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री हैसियतले तपाईँले लिनुपर्छै पर्दैन भन्ने सन्दर्भमा बोलेको कुराहरूलाई उहाँले अनावश्यक अहिले जो इस्यु उठाइराख्नु भएको छ। मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ नि त, हैन त्यो सुन कसले खायो? नैतिक हिसाबले सरकारको नेतृत्व गरेको नाताले तत्कालीन चाहिँ अब नेकपाको अध्यक्ष र प्रधानमन्त्री भएको नाताले त स्वभावैले केपी ओलीजीले जिम्मा लिनै पर्छ। तर व्यक्तिगत हिसाबले किटान गरिएको थिएन, उहाँको सरकारको पालामा भएका भ्रष्टाचार काण्डहरूको फेरिस्त बताउने क्रममा यो विषयवस्तुहरू उठाउनुभएका छन्।
तर तपाईँले जुन 11 किलोको कुरो गर्नुभयो, 11 किलो भनेर त तोकिएको छैन।
हो,
त्यहाँ के भनिएको रहेछ भने जुन विवरण दिइएको छ त्यो विवरण प्राप्त नभएको, त्यो परिणाममा सुन चाँदी के के हो त्यो धातुजन्य पदार्थहरू त्यो प्रयोग नभएको भनेको यसको मतलब अनियमितता नै हो, यति नै भन्ने त रहेनछ कि अन्यत्र कतैबाट लिएर आउनुभयो?
प्राप्त नभएको पदार्थ होइन, यस्तो छ। अरू प्रमाणहरू छन् है, अरू प्रमाणहरू पनि छन्। यो अब मुद्दा पनि चलिरहेको छ, यसको अख्तियारमा छानबिन पनि भइरहेको छ। पछि मैले डिटेलमा बुझेँ होइन, त्यो बेलै मिडियामा आएका विषयवस्तु पनि हुने। त्यस कारण त्यहाँ हेर्दाखेरि 97 किलो मात्र भन्ने छ, 1 किलो के अरे 108 किलोको चाहिँ के अरे 107 किलो मिलाउने, तर 97 किलो मात्र चाहिँ भएको हुनाले त्यहाँ 11 किलो चाहिँ सुन भेटिँदैन भन्ने प्रतिवेदन छ।
107 किलो त सबै थोक मिलाएर भयो, सबै थोक मिलाएर
त्यो प्रतिवेदनलाई पनि अझै ठिक छ, त्यो ठिक हो, व्यक्तिगत विषयवस्तु उठाउनु भएका छन् होइन, तर चाहिँ सरकारको पालामा भएपछि स्वभावैले केपीजीले खानुभयो भनेको छैन। त्यो भने भएदेखि व्यक्ति हिसाबले किटान गर्यो, अमर्यादित भयो, असंसदीय मर्यादा नाग्यो भन्न मिल्ने भयो। त्यसो हुँदा त केपी ओलीजीले 2 घन्टा लामो भाषणमा कति संसदीय मर्यादा उल्लङ्घन गर्नुभएको छ? तपाईँले हरेक 5 मिनट भेट्नुहुन्छ त उहाँले संसदीय मर्यादा उल्लङ्घन गरेको, उहाँले अरूलाई होच्याएको, हेपेको, मिथ्याङ्कहरू मार्फत जबरजस्त ढङ्गले यो सरकार काममा लागिन्छ, भ्रष्ट छ, ठगहरूको सरकार भने त्यस्तो भन्न पाइन्छ? मैले त तपाईँले फेरि सुन्न सक्नुहुन्छ रेकर्ड, मैले त शिष्टतापूर्वक माननीय केपी शर्मा ओलीज्यूको नेतृत्व, सरकार नेतृत्व पालना भएका भ्रष्टाचारहरूको फेरिस्त बताएको हुनाले मैले कहीँ संसदीय मर्यादा उल्लङ्घन गरेको छैन होइन। संसदीय मर्यादा बरु उहाँले उल्लङ्घन गर्नुभयो, मेरो बोल्न पाउने अधिकार त मसँग सुरक्षित छ नि त। उठेका विषयवस्तुहरू क्लियर हुनुपर्छ हो, सत्य के हो, सत्यको जगमा उभिएर चाहिँ छानबिन हुनु पर्यो र सत्य प्रमाणित हुनु पर्यो। ठिक छ, बाह्र इन्च भने प्रमाणित हुन्छ। उठेका विषयवस्तुहरूको बारेमा राख्न नपाउनु संसद र हामीले हाम्रा विषयवस्तु राख्न पाउनु हाम्रो अधिकार हो। मैले आफ्नो अधिकारको प्रयोग गरेँ, कसैको अधिकारमाथि चाहिँ मैले हस्तक्षेप गरेको छैन।
भनेको अब संसदीय समिति बन्नु पर्यो भन्ने हो त।
हो, म संसदीय छानबिन समिति नै बनाएर जाउँ र त्यो त्यहाँ सुनमा बदमासी भएको छ, बदमासी कसले गरेको छ त त्यो छानबिन समितिले पत्ता लगाउँछ है।
चोखेपछि थाहा भइहाल्छ कति छ के छ होइन।
हो, जोखेसी थाहा हुन्छ। अहिले त त्यो टन्च भन्ने हुन्छ, कति किलोको छ, सुन छ कि पित्तल छ कि अथवा तामा छ, त्यो चाहिँ लाउँदै टेक्नोलोजीको जमाना छ, त्यो लाउने बित्तिकै थाहा हुने हुन्छ। त्यस कारण उहाँहरू अलिक डराउनु भएको छ, डराएपछि चाहिँ मलाई के लागेको छ भने गडबडी छ भन्ने मेरो बुझाइ।
धन्यवाद।
धन्यवाद।
नम्बर दिएर जानु।
हामी यति बेर चौतर्फी घेराबन्दीमा छौँ, तीव्र घेराबन्दीमा। हरेक कुरा भन्नुहोस् न, भुटानी शरणार्थी नभएका भुटानी शरणार्थीका ठाउँमा गैर भुटानीहरूलाई शरणार्थी बनाएर, नेपालीहरूलाई शरणार्थी बनाएर या अरूलाई पनि हो कि भुटानी शरणार्थी बनाएर विदेश पठाउने खालको प्रयास, त्यस्तो धन्दामा केही व्यक्तिहरू सामेल रहेछ। अहिले म को यसमा संलग्न छ के छ, अदालतमा केस छ, अहिले म धेरै भन्न चाहदिनँ। तर यो सम्पूर्ण हिसाबले एक ढङ्गले एकताको त सम्पूर्ण रूपमा एमाले तर्फ नै सारा बाढी चाहिँ एमाले तर्फ खन्याउन खोजियो। मिडिया, सामाजिक सञ्जाल आदि इत्यादि यो आयो भनेको छ, नआए पनि आए पनि जे भए पनि हावाहुरी चलाएको छ एमालेका विरुद्ध। र मानिलिउँ एमाले नै यो सबै गरेको जस्तो, जबकि एमाले यसमा कहीँ कतै संलग्न छँदै छैन, एमाले यस्ता कुराहरूसँग सम्बन्धित छँदै छैन। नेकपा एमाले भ्रष्टाचारको सधैँ विरोधी छ, स्वच्छता, पारदर्शिता, सुशासनको पक्षमा छ, तर एमालेलाई बदनाम गर्न खोज्यो। आज संसद अवरुद्ध भइरहेछ। अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसद रोस्टममा उभिएर बोल्दा कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास यो त के भने एउटा जडियाले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमामय ठाउँ 2 अरब औषधिको पैसामा खायो भन्ने, त्यसको कि त पुष्टि हुनु पर्यो। पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले। र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध यो त इमानका शत्रुहरूले गर्ने काम हो। यो देशद्रोही तत्त्वहरूले यो देशमा चाहिँ कोही पनि इमान्दार छैन भन्ने स्थापित गरेर देशप्रतिकै वितृष्णा जगाउने यो देशद्रोही काम हो। यस्ता मान्छेहरू क्रियाशील छन् अहिले र संसद अहिले अवरुद्ध भइरहेछ। के हो भने हाम्रा विरुद्ध जे बोले पनि हुने, जे प्रचार गरे पनि हुने, जे बोले पनि हुने र बिना सिद्धि ढङ्गले हाम्रा मान्छेहरूलाई त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका र खास गरी मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम पोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मुछ्न लगाउने र त्यो कसरी प्रचार गर्ने। पुलिस कहाँ कसैले नाम उच्चारण गर्यो बयानमा भने अखबारमा त्योभन्दा सँगसँगै कसरी पुग्छ? कहिले कहिले अघिल्ला दिन अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ। कस्तो तयारी साथ बयान रोकेर मान्छेलाई कति दिनसम्म सही गर्न नमान्दा बयान रोकेर मान्छेलाई सही गराइरहेको छ। अनि भ्रष्टाचार कसरी भएको छ यसका पछि दिन दिनाङ्क तथ्याङ्कसहित आउँदै जानेछ। अहिले यति भनौँ, जेठ 19 गते नै निवेदन गरेका रहेछन् मान्छेले, त्यति बेलै मान्छे पक्राउ परेका रहेछन्। यस्तो केसमा निवेदन परेपछि जेठ 19 गते गत वर्ष एक वर्ष पुरा हुन 7 दिन बाँकी छ, त्यति अगाडि नै निवेदन परेको रहेछ नि। त्यो निवेदन अनुसार मान्छे गिरफ्तार भएका रहेछन्। छोड्ने को को हुन्, किन छोडे, के कारणले छोडे, त्यसको खोजी हुनुपर्छ कि पर्दैन? किन छोडे, किन गुपचुप गर्न खोजियो, किन मिलाउन खोजियो,